चलचित्र पर्वको सुटिङ सेटबाट फर्कँदै गर्दा शनिबार राति नायिका नम्रता श्रेष्ठ दुर्घटनामा परेकी छिन्। काठमाडौँको नयाँ बानेश्वर चोकमा नम्रता श्रेष्ठ र चलचित्रका सहनिर्देशक सुरेश न्यौपाने चढेको टीभी फिल्मको भ्यान दुर्घटनामा परेको हो। बा 1 झ 1775 नम्बरको ट्याक्सीले भ्यानलाई ठक्कर दिएको यसका निर्देशक दिनेश राउतले जानकारी दिएका छन्। दिनेशका अनुसार नम्रताको हातमा चोट लागेको छ, सुरेशको भने खुट्टामा चोट लागेको छ। नम्रता घाइते भएपछि आइतबारको छायाङ्कन स्थगित भएको निर्देशक राउतले जानकारी दिएका छन्। भ्यान दुर्घटनामा परेका सहनिर्देशक सुरेशले भने, हामी चढेको भ्यान शङ्खमूलबाट पुरानो नयाँ बानेश्वरतर्फ जाँदै थियो। बबरमहलतिरबाट आएको ट्याक्सीले नयाँ बानेश्वर चोकमै ठक्कर दियो। हाम्रो गाडी घुमेर बबरमहलतिर फर्केको थियो। ठूलो दुर्घटना भए पनि भाग्यले चोट भने लागेन। चैत 25 गतेलाई प्रदर्शन मिति तय गरेर चलचित्रको निर्माण धमाधम छायाङ्कन भइरहेको छ। रिलिजको दिन नजिकिँदै जाँदा काम भ्याउनु पर्ने चटारो यसका निर्माण पक्षलाई छ। सुभाष गिरी र निकिता पौडेलको निर्देशन निर्माणमा तयार भइरहेको यो चलचित्रमा कोशिश छेत्री, नम्रता श्रेष्ठ, माला लिम्बू, जेबिका कार्कीको मुख्य भूमिका रहेको छ। लिड अभिनेत्री नम्रताको हातमा लागेको चोट ठूलो नभएको र सामान्य घाइते मात्र भएको कारण सुधार हुँदै जाँदा छिट्टै नै उनी सेटमा जोइन हुने बताइएको छ। फिल्ममा निर्देशक दिनेश राउतले निर्देशन गरिरहेका छन्। नम्रताको अपोजिटमा भने कोशिश छेत्री छन्। चलचित्र पर्वको एउटा गीत अहिले युट्युबमा सार्वजनिक भएर निकै चर्चित बनेको छ। गीतमा निश्चल बस्नेतले समेत अभिनय गरेका छन्। यस्तै रमाइलो रमाइलो भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।